ल अहिलेको लागि भने काउलीलाई सबैले जोरदार ताली बजाइदियो।
आत्तिँदै आउँछन् यहाँ मान्छेलाई पानीतिर हलाइसक्यो। कस्तो राम्रो राम्रो मान्छे रहेछन् भाइ। बुहारी बस बस क्या आउँछु म, त्यतै आउँछु। ऊ मेरो हेमसम्म नि आएर म कस्तो राम्रो रहेछ फेरि। आज भने त खुब राम्रो भएर म माथि नै जान्छु है त, एकछिन अहिले तल आउँछु। ओहो ल भागेर तपाईँहरू यतै हो, अहिले खिचेको फोटो हानौँ ल। फेरि उहाँ मभन्दा अलिकति मात्र यति मात्र ठुलो क्या, नत्र भने त म पनि मान्छे हिरोनी नै हो नि, हो नि त हजुर? हिरोइन जस्तो देखि होइन। कस्तो यहाँ दुई दुईवटा दाँत फुस्केर पो त, न त म त कम राम्री हो त। खै हाम्रो काफले कता जानुभयो?
यता छु काउली, तिम्रो दाँत ठोक्ले दाँतले चुप्पा त खोपिल्टा पर्छ भनेर लुकिरहेको छु। पाखातिर यता यता नआऊ, आउँदिन म, डर लाएर मर्न लागिसकेँ।
ए यता आउनुहोस् न। किन डराएको? त्यो पाँच च्यात्दै अरू च्यात्दिन्न क्या म।
यता ऐ केटाहरूले दुर्बिन लाएर हेर्छन् भनेर कस्तो लुकिरहेको।
अनि यो त मैले च्यात्दिएको थिएँ, आधा आधै सिलाएको छ केटाले फेरि।
यो लाएर यसरी बस्दा चाहिँ भैँसी ब्याउन लाए जस्तो देखिँदो रहेछ, त्यही भएर उठिरहेको छु।
अब तिमीलाई त खालि भैँसीतिर आँखा जाने, बाख्रातिर आँखा जाने, तिमी मान्छे त्यस्तो पऱ्यौ त। म जस्तो यसो बोकातिर आँखा लाउनु नि होइन। म त हेर्नुहोस् मेरो बानी नै यस्तो छ के। हजुर यता आउनुहोस् त, आ गरेर नबस्नुहोस्, माखो छिर्ला फेरि। अझ अँगालो मार्नुभएको आमा नि बुढी आउनुभयो होइन? बाबु अर्को माग दिनुहोस् त। बुढी आउनुभयो होइन र? कहाँ हुनुहुन्छ?
यहीँ छ।
अनि किन ड्याममै अँगालो हाल्न लाग्नुभएको त?
अर्को बिहा नपऱ्यो भनेर।
अर्को बिहा नगर यो आमा भन्दैछ उता गीताले, हो कि यो रुबिना नहेले हो? अनि म कस्ती लाग्यो त तपाईँलाई?
यो एकदम ब्युटिफुल छ।
मेरो सबैभन्दा राम्रो कुरा के छ भनिदिनुहोस् त राजा।
तपाईँको एकदम बोली मिठो छ।
मेरो बोली मिठो। अरे वाह,
सबैभन्दा राम्रो चाहिँ दाँत छ, हाँस्दाखेरि घाम झुल्के जस्तो देखिन्छ।
आहा, यस्तो नभन न फेरि अँध्यारो परिसक्यो, अहिले घाम झुल्किया जस्तो देख्दिनँ म त। अनि तपाईँको आधा आधी कपाल गएछ है, तर राम्रो देखाएको छ तपाईँलाई। पहिला त धेरै पाल्नु भएको थियो कि नर त्यस्तो,
फुलिसकेको छ जम्मै।
अहिले त फुलाउन परेन त। यो फुले पनि दिल त पुरा 16 वर्षको छ क्या मेरो। ऊ बुहारीहरूले त्यही भन्दै हुनुहुन्छ, क्यामेरा तल राख न बुहारी, यिनी फेरि जहिले यस्तै मलाई भेट्नु भने फोटै खिच्न थाल्छन् मरे, यिनलाई मारिदिन्छु। छोरोलाई दुध भन्नुपर्छ मान्छे मुखा लास लाग्दैन, हेर भित्र गएर खुवाउ त तिमीलाई मरे। अनि के छ सम्झिने, यता आउनुहोस् कि लजाएको क्या? वास्तवमा भन्नुपर्दा उहाँको बुढासँग मेरो लभ परिरहेको थियो, त्यही भएर उहाँ डराउनु भएको छ। अझै पनि काउलीले लैजाने हो कि मेरो बुढाले भन्नुभएको छ। त्यस्तो नभन्नुहोस्, अहिले 202 भइसक्यो मेरा बुढाहरू, कम त मजा छ त मलाई। त्यसको माथि राम्रो देख है, कायदा छ है, मसँग माया लाउन पनि फाइदा छ त फेरि। फलाइया छ राम्रो होइन, मैलाई राम्रो भनेर मर्दा रहेछन्, काउली फलाऊ कि फलाएन भन्छु फेरि।
काउली चाहिँ फलिरहेको थियो कि दुई बोरा आलु कुहिएर नष्ट भयो।
आलु कुहिएर नष्ट भयो। अनि तिमीलाई आलु नै किन लगाउनु पर्थ्यो त, गोलभेडा लाउनु पर्दैन थियो। लाउन मेरो नजर गयो चस्मा लाउनेतिर, यस्तै पोको देखाएको छु मलाई के को पिर भनेर भन्नु पर्यो। के त मान्छे क्या हेर्नुहोस् है, हामीलाई किन बाख्रा भन्ने त? हामी बाख्रा जस्तो देखिन्छ, देख्दैन नि होइन
काउलीलाई त बाख्रा होइन बाख्री भन्नुपर्छ।
बुहारी? हामी बाख्रा जस्तो देख्छौँ त।
देख्दैन।
तपाईँ त कस्तै अवसरै जस्तै भाइ,
राम्रो आयो
काली काली हिस्सी पऱ्यो कि किन र मलाई इसारा गरे कि मरे हो त।
हो र?
अनि बुढो खै त बुढो हो,
अब तिमी नै होला।
तिम्रो बुढो भन्छु अनि मलाई बुढो बनाउनु मिल्छ? म त बाख्री हो क्या, कुरा बुझ न। फेरि तिमीलाई सबै कुरा दिनुपर्छ, देखाउनु पर्छ त।
अलिअलि।
के देखाउँ ल भन त?
मेरो बुढो हेर्ने हो।
हेर्ने नि, छिटो देखाउन बुहारी, छिटो देखाउ त बा। छोरो छोरो र बाबु होइन रे, आमै कति ढाँट्दै रहेछन् यिनी त, साह्रै तरुनो पो बनाउँदै रहेछन् त भाइ।
यसो हामीलाई पनि धादिङको तन्नेर खोजिदिनु नि भाइ।
साँच्ची हो?
साँच्ची भयो त के साँच्ची मात्र भने साँच्चै खोजेको।
कस्तो चाहिँ चाहिए?
मलाई ऊ त्यही जस्तो चाहिएको। त्यो पनि राम्रै हो क्या। यहाँ आऊ त।
30 वर्ष
30 वर्ष अनि कति वर्षकी गर्लफ्रेन्ड छिन् नि अहिले?
छैन हो आजसम्म।
छैन। घुम्तीले ल्याट भयो सानो मायालाई बाटैमा भेट भयो। रे पहिलाभन्दा झन् राम्रा भएरै छौ तिमी, हो कि होइन भन? हो नि, पहिलाभन्दा झन् राम्रा भएरै छौ, पुक्का बुढी बनाउँदै गाह्रै छौ। घुम्तीले ल्याट भयो सानो मायालाई बाटैमा भेट भयो। होइन, यो हिरोहरूले पहिल्यै आँट्यो हो त।
ए काउली, तिमीलाई बुढेसकालमा यो केटाहरूले लाएर चुप्पा खुवाउँछन् कि चाउलो खुवाउँछन् भन त?
हजुर, के खुवाउने मान्छे हिरोहरू? के खुवाउने मान्छे भन्नु पर्दैन।
तिमीलाई बिहे गर्दा एउटा फाइदा छ
के खुवाउनु मन छ र? खसीको छोइला भन्छ मोराहरू, मैले खसी खान्न पाओ र।
काउली। ए काउली,
त्यस्ता खसी कति खायो खायो, अब राँगाको छोइला हाल्नु भन्छ मलाई। ल जे हजुर,
ए काउली, तिमीलाई बिहे गर्दा एउटा फाइदा छ, लगेको दिनबाट वृद्ध भत्ता आउँछ नि।
के छ बाबा? वृद्ध भत्ता त मैले अलरेडी पाइरहेको छु। जम्मा महिनामा 500 दिन्छन्, म रिस उठेर आउँछु। 500ले त अहिले मेरो काउली किन्न पनि आउँदैन। काउलीको रेट कति छ भन त?
अब 150 रुपियाँ किलो छ।
अनि 150 त्यहीमा गएपछि बाँकी पैसा मैले रिचार्ज गरेर तरुणहरूलाई फोन गर्नु परेन। यहाँ यस्तो धादिङको ह्यान्डसमहरू देखाएको थिएँ। ए चुप लाग न, म गीत गाउँछु बाबा। यिनीहरूले धेरै कराउँछन् क्या फेरि।
ए काउली, तिमीलाई यो छिटाले उचालेर पछाडि त थाहा पाउली।
हजुर, म त बल्ली छु नि त। ठिटाले उचाल्दाखेरि मलाई पनि खुसी नै हुन्छ जस्तो लाग्छ क्या मलाई। हेर न फेरि उफ्रिएका, हेर न, यिनीहरूको बानी नै उफ्रिने छ कि। अनि एउटा गीत गाउँछु प एकछिन है, यता पनि सबैले सुन्नु होला। हाम्रो विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ चाहिने, अहिले म उहाँहरूको पनि नाम लिन्छु चाहिने। अब एउटा सिन्धुलीका छिटालाई कोरेर प्रेम पत्र दिन मन लाग्यो मलाई। धादिङ हो त मलाई थाहा छ त, तर सिन्धुली किन भनेको यो दिनेशको घर सिन्धुलीमा छ हेर्नुहोस्।
भत्ताको मात्र हो, त्यही पनि तिम्रो पाल परेर दाँत पुस्दै सकिन्छ होला।
अनि टेन्सन नल्याउ त, अरू पनि तिमीले कहाँ देखाएको छौ र काउली कति यङ छ भनेर, होइन त हजुर?
यसो गर नि त, खोलेर देखाइदेऊ नि त सबैलाई काउली कतिको तरुनी छ।
अब खोलेर देखाउँ त नदेखाउँ हो, बाग्राले नदेखाउनु नदेखाउ भन्दै हुनुहुन्छ कि भरे हामी जाने हो सँगै रे। ल हेर्नुहोस् न, यस्ता छन् यिनी डाँका। गीत मात्र कसलाई सोध्ने होला, घाम हेर्छु डोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरो काउली कहाँ छन् कहाँ खोज्ने होला भन्दै आएको थिएँ, म पनि टुक्लुक्क आइपुगेको यहाँ। अनि त्यहाँ एउटा हेन्सम आएर छ क्या, आँचल भोलि पारेर रहेछौ लामो लामो धरे,
वा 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 वा,
किन हेर्छौ यसरी तिमीले आँखा मारी मारी, कस्तो मोरो रहेछ मलाई हेरेर। अनि तिमी ब्याटल हानौ न यता,
ल ब्याटल हान नि त काउली, ब्याटल हान।
हानौ
मलाई त ब्याटल हान्ने भन्दा नि चुम्मा हान्न मन लागिरह्यो क्या काउली।
चुम्मा नहान्नु क्या, चुम्मा हान्दा टाँस्या टाँस्या गर्ने समस्या हुन्छ तपाईँहरू।
अब मैले हान्दा त ठिकै होला, तिमीले हान्दा त गालै पुवार पर्ला भन्ने डर लाग्यो।
अनि एक त मेरो दाँत त्यसै खस्या होइन हेर्नुहोस्,
के धेर चुम्बन हानेर हो?
धेरै चुम्मा हान्ने बानी छ कि।
यसो गर काउली, तिमीलाई मसँग बिहे गर्दाखेरि इन्के झुकेर सुत्केरी भयो भने काटेर खाने भाले खुट्टैभरि छ।
खै
यी रातो भाले,
होइन, किन रातो भाले ल्याएको, कालो भाले लाउनु मिल्दैन? मलाई त कालो भाले मनपर्छ।
ए कालो भाले मन पर्ने भयो, भागीरथ छ नि।
रामजी पनि रहेछन् क्या काला बा, सबै भाले हो त यहाँ।
एउटा कुरो छ, एउटा कुरो छ,
के कुरो छ, के कुरो छ भन न, फर्स्ट पारो
यत्र मान्छे महिन्छ नभन्नु मलाई।
भनौँ न भनौँ। म
होइन, मलाई एकदम लाज लागेर काउको तिर लाग्यो, म भन्दिनँ।
गाउँको त नभन न, भर्खरै टोइलेट गएर आएको म। कस्तो
त्यही भएर त छेउमा बाख्ना आइरहेछ
चिन्ता नल्याउ धेरै गर्न होइन म।
हो।
अघि त्यहाँ टोइलेट ठरपर ठरपर लाएर गएको गएछु क्या म।
धेरै मासु र चिउरा खायो होला, अनि कहाँ ठेकिन्छ त?
खसी काटेर दिएको थिएँ खान्न भन्दा भन्दै जबरजस्ती खुवाएँ, पखाला लाएर हैरान भएको छ क्या नि।
ए तिमीले त तल्लो घरमा खाएको होइन त, त्यो त खसी होइन बाख्रो हो।
छे हावा गफ नदेऊ न, मैले खसी खाएको हो।
तर एकदम थारो बाख्रो अहिलेसम्म दिएको थिएन। ठिक गरे।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला यो जिन्दगानीमा।
वा वा, खोइ त ताले।
कस्तो ताली हुने, म गीत गाउँदैछु क्या।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
कहिले भेट होला कता गयो काफले यो जिन्दगानीमा। ठिटाहरू किन झगडा पारेको मेरो लागि? पालै पालो जान्छु भन्छु, मोराहरू हिँडेका छन् त्यसै त्यसै। अनि अब म जाऊँ त।
अब काउली तिमीलाई यहाँ धेरै बेर राखेर काम छैन, अर्को प्रस्तुति बाँकी नै छ तिम्रो। अब अहिले तिमी गएर तयारी हौ, म आउँछु है उतै।
ठिटाहरूले मलाई साह्रै हेपेका छन् जस्तो छ। अब चाहिँ नि ठिटीहरूको लागि राम्री भएर आउँछु म। मलाई साँच्चीकै दाँत गएको भनेर हेप्ने
अहिले त काउली बुढी भएर आयो, ठिटाको लागि चारो भयो। अब सेक्सी भएर आऊ, बुढाहरूको लागि काम लाग्छ
बुढाहरूको लागि नभनौँ न, यस्ता ह्यान्डसम पछाडि गार्ड बसेर आएको छ, मलाई को टेन्सन छ। उता जाँदा गार्ड लान्छु, यता जाँदा गार्ड लान्छु, होइन दाजु?
कि।
हो नि।
अनि अरू मिठो मिठो के कुरा दिनुहुन्छ भन्नुहोस् त मलाई।
अब काउलीको लागि सबैभन्दा मिठो त चुम्मै हो नि।
जहिले चुम्बनकै कुरा गर्छन्। अब विशेष त चाहिँ नि काउली बुढीलाई यहाँसम्म बोलाइदिनु हो। सर्वप्रथम म मेरो बानी कस्तो छ हजुर, सुरुमा भन्दा पनि लास्टमा भन्छु क्या म। हाम्रो चाहिँ नि यहाँसम्म बोलाइदिनु भयो। दसैँ विशेष विरोध कार्यक्रम, सांस्कृतिक कार्यक्रम चाहिँ नि धादिङमा आउन पाइयो चाहिँ नि एकदमै खुसी छु। अब भित्र आएर त सबै च्यातेको हुन्छ होला, बढी बोल्दा मार्दिन्छु फेरि। च्यातेको कपडा लाउनु हुन त सबै च्यात्या त हुन्छ। यो यस्तो च्यात्या छ, हामी नि च्यातेको लाउनु पऱ्यो नि। अनि चाहिँ नि यहाँसम्म बोलाइदिनु भयो हाम्रो दिवस पाण्डे, चाहिँ नि सङ्गम पाण्डे, के के पाण्डे, सबै पाण्डे हुनुहुन्छ। पाण्डे पनि कति राम्रो हुन् मोराहरू। यहाँ आउनुहोस् त पाण्डे तपाईँ।
मेरो पछि मात्रै आउने हो, अहिले काउली बुढी भनेर त आउँदैन त।
किन काउली मन परेन?
मलाई सुहाउँदैन।
मलाई पनि तिमी मन परेन मोरा। अर्काले मागेर दिएको कुरा लाएर छन्, अझ बढी हुन्छ। हिजो मात्र मैले पठाइदिएको काठमाडौँबाट यो काफ्लेसित।
अँ मेरै हो त घाँटीमा लगाएको रातो त।
त्यो त हो धराधर लौ, अर्काको लाछन् झन् यसो कुरा मिलाइदिउँ त भनेको फुस्सो पारे मोरो।
काउली यिनले लगाएको सुरुवाल छ नि, सुरुवाल त यिनकै हो, यिनीहरू चाहिँ भागीरथ हो अघि भर्खर लगाएको।
हजुर भागीरथ आधा आधा बाँड्दा आफूलाई कहाँ पुग्छ त अनि? भागीरथ कहाँ काफले जस्तो परपर बोलिरह।
होइन भागीरथ अघि ठुलो स्वरमा बोल्दै थियो तर रुबिन अधिकारी आएर छेउमा बसेपछि सालक सुलुकै गयो, हिउँ पग्ले जस्तो पग्लिरहेछ।
यो चाहिँ नि केटाहरूलाई के भएको, ठिटो देख्नै नआउने घिउ पग्लिया जस्तै पग्लिन्छन्। हामीलाई त सजिलो छ है पगाल्न। अब ठिटीहरू सबै पगाल्न रेडी हुन्छ चाहिँ नि। सबैलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु।